बालेन दाजु माथि गइरहेको, अब सब पार्किङ उठाउने होला।
एउटा सूचना जारी गरेर सो ठाउँको अन्डरग्राउन्ड पार्किङ मर्मत गर्न थालिएको भनेर लेखिएको छ। त्यसमा राखिएको सूचनामा काठमाडौँ महानगरपालिकाको सूचनालाई अनुसरण गर्दै अन्डरग्राउन्ड पार्किङको मर्मत निर्माण कार्य हुँदैछ, धन्यवाद भनेर सूचना टाँसिएको छ। त्यस्तै नेपाल खबरले लेखे अनुसार त्रिपुरेश्वरको वर्ल्ड ट्रेड सेन्टर अगाडि बनाएका अवैध संरचनाहरू पनि सो मलले आफै हटाउन थालेको छ। सो सेन्टरको मूल गेट छेउमा भएका मोमो, पानीपुरी, चिया बेच्ने ठाउँ आदि सबै व्यवसायीहरू आफैले हटाउन थालेको बताइएको छ। यसअघि काठमाडौँका व्यवसायीहरूले पार्किङका लागि भनेर बनाएको बेसमेन्टमा व्यवसाय गरेर गाडीहरू सडकमै पार्किङ गर्ने गर्दै आएका थिए। महानगरले बानेश्वरमा रहेको अल्फा बिटाको पार्किङ स्थल व्यवसाय गरेको भन्दै डोजर लगाएर भत्काइदिएको थियो। त्यसदेखि काठमाडौँ मलमा पनि त्यसरी नै डोजर लगाइएको थियो भने आरबी कम्प्लेक्समा पनि डोजर लगाइएको थियो। यसरी ठाउँ ठाउँमा डोजर लगाएर भत्काउन थालेपछि अहिले व्यवसायीहरू आफैले पार्किङ स्थल खुला गर्न थालेका छन् भने सरकारी कार्यालयहरूका बारेमा पनि महानगरले एक्सन लिन थालेको छ। यसरी पार्किङ स्थल खुला गर्दा यसले दीर्घकालीन रूपमा काठमाडौँको पार्किङ समस्यालाई समाधान गर्ने बताइएको छ। त्यसअघि काठमाडौँ महानगरपालिकाले जिल्ला अदालत काठमाडौँलाई पनि नक्सा पास भए अनुसारको अभिलेख पठाउनको लागि पत्र लेखेको छ।